नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, नयाँ वर्ष 2082 साल आजबाट प्रवेश गरिसकेको छ। नयाँ वर्ष, नयाँ उत्साह, नयाँ उमङ्ग, प्रत्येक तपाईहरूका इच्छा, चाहना, कामनाहरू पुरा हुन्, हामी यही कामना गर्छौँ। र आज वैशाख 1 गते हामीले विशेष गरी इस्यु अफ the डेभित्र नेपालको खेल क्षेत्रलाई जोड्ने प्रयास गरिरहेका छौँ। आज हामी मोटर स्पोर्ट्स गेमको विषयमा कुराकानी गर्नेछौँ र यो विश्वस्तरमै हुने विश्वकप प्रतियोगितामा नेपालले दुई पटक सहभागिता जनाइसकेको छ। नेपालको त्यसमा जुन किसिमको उपस्थिति रह्यो, त्यो उपस्थिति कस्तो रह्यो, प्रतियोगिताबाट नेपाललाई कस्तो किसिमको उपलब्धि मिल्यो, त्यसमा सहभागी हुने खेलाडीहरू कुन स्तरमा र कुन लेभलसम्म उहाँहरू पुग्न सक्नुभयो र कस्तो किसिमको सिकाइबाट अन्तर्राष्ट्रिय विश्वकप प्रतियोगितामा उहाँहरूले सहभागिता जनाउन सक्नुभयो। आज हामी कार्यक्रम इस्यु अफ the डेमा यिनै विषयमा छलफल गर्नेछौँ र उक्त प्रतियोगितामा नै प्रतिस्पर्धीको रूपमा विश्वकपमा नै सहभागी भइसक्नुभएकी खेलाडी आज हामीसँग हुनुहुन्छ, अन्तर्राष्ट्रिय मोटर रेसर प्रज्ञा कँडेल। यो अन्तर्राष्ट्रिय रूपमा हुने विश्वकप हुने यो प्रतियोगिता प्रत्येक 2 वर्षमा हुन्छ र दुई पटक नेपालले प्रतिनिधित्व गरिसकेको छ। आज हामी यिनै सन्दर्भमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला प्रज्ञाजीलाई स्वागत गरौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, thank you so much.
नयाँ वर्षको धेरै धेरै शुभकामना यहाँलाई।
हजुर एकदम आराम। हजुरहरूलाई र हाम्रो न्यूज 24 को सम्पूर्ण परिवारलाई पनि शुभकामना।
हजुर, अब स्पेनको भ्यालेन्सियामा मोटर स्पोर्ट्स यो वर्ल्ड कप भएको थियो होइन, तपाईँले पनि सहभागिता जनाउनु भयो।
हजुर हजुर
एकतर्फ खेल छ, अर्कोतर्फ मोटर भनेपछि त्यहाँ यातायात भनेर जोडिन्छ होइन।
हजुर।
पहिला सुरुमा चाहिँ कस्तो किसिमको प्रतियोगिता हो, कस्तो किसिमको खेल हो, यसैबाट सुरु गरौँ।
यस्तो छ, हामीहरू तिनजना गएको थियौँ होइन। तिनजना मध्ये चाहिँ हामी दुईजना चाहिँ एउटा डिसिप्लिनमा थियौँ। कृष्ण पौडेल सर र म चाहिँ हामी अटो स्ल्यालम भन्ने डिसिप्लिनमा हामी भाग लिएको थियौँ भने हाम्रो दिप्र शाक्य सर चाहिँ हाम्रो ई स्पोर्ट्स जिटीमा भाग लिनुभएको थियो। अब यो अटो स्ल्यालमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अटो स्ल्यालम कस्तो गेम हो भन्दाखेरि त्यहाँनिर चाहिँ हजुरलाई एउटा कोर्स दिएको हुन्छ, एउटा कोर्स हुन्छ। त्यो कोर्स चाहिँ हजुरलाई जस्ट आज गेम छ भने चाहिँ हजुरलाई वान डे बिफोरसम्म चाहिँ हजुरलाई प्रोभाइड गरिन्छ होइन। त्यो कोर्स भनेको चाहिँ हजुरको नर्मली कोनहरू राखिएको हुन्छ। त्यो कोनमा चाहिँ कताबाट डाइभर्ट गर्ने, गाडी कसरी ड्रिफ्टिङ गर्ने, कुन पोइन्टमा हरेक चिज काउन्ट हुन्छ। त्यसमा चाहिँ हजुरको स्पिडदेखि लिएर होइन, ड्रिफ्टिङ पोइन्टदेखि लिएर, किनभने त्यहाँ हामीले एउटा कोन छोयो भने पनि त्यसको पेनालहरू गर्दाखेरि चाहिँ पछि हामी हार्ने चान्सेस म्याक्सिमम् हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरको कोनहरूदेखि लिएर त्यसमा चाहिँ कोर्सहरू के छ होइन, त्यो कोर्सहरू त्यो सबै कुरा याद गरेर विथ हजुरको स्पिड, किनभने त्यहाँ टाइम हजुरको ल्याप हुन्छ, त्यो ल्यापमा चाहिँ बेस्ट टाइम स्पिडमा जसले कम्प्लिट गर्न सक्छ उनै त्यहाँको विजेता हुने हो होइन। त्यो हिसाबले चाहिँ हजुरको लागि सबैभन्दा ठुलो त्यहाँनिर चाहिँ हजुरको सबैभन्दा ठुलो चुनौती भनेको नै हजुरले त्यो कोर्सलाई एकैचोटिमा याद गर्नुपर्ने हुन्छ र विथिन त्यो कोर्सलाई
पहिले म जाँदैछु त्यो प्रतियोगितामा भने चाहिँ यस्तो हुनसक्छ भन्ने थाहा हुँदैन, त्यहाँ गइसकेपछि त्यहाँ गएर हेर्नु पर्यो,
हुँदैन हुँदैन। हरेकचोटिको प्रतियोगितामा हजुरको फरक कोर्स दिइन्छ। त्यसको चाहिँ भनौँ न त्यो गेमको एउटा रोमाञ्चकै त्यही हो कि हरेकचोटिको प्रतियोगिता एउटा थ्रिलिङ भन्छ नि, त्यो नै त्यही हो कि हजुरको फरक कोर्स हुन्छ, फरक कोर्स हुन्छ।
त्यहाँ के हुँदैछ भन्ने थाहा हुँदैन।
त्यो फरक कोर्सलाई चाहिँ हजुरले एकचोटि हजुरलाई ट्र्याक वाकको टाइम दिन्छ। हजुरले चाहिँ यो कोर्स भनेर एउटा म्याप बनाएर दिन्छ हजुरको पेपरमा होइन। त्यो म्याप अनुसार चाहिँ हामीले कताबाट गाडी ड्रिफ्ट गर्ने, कुन पोइन्टमा लाने, त्यो चाहिँ हामीले एकचोटि ट्र्याक वाक गर्न पाउँछौँ। र ट्र्याक वाक गरिसक्दाखेरि त्यो ट्र्याक वाक गर्दाखेरि नै हामीले चाहिँ अन्दाज लिन पर्ने हुन्छ कि यो पोइन्टमा यसरी मोड्ने, यो गर्ने, यो गर्ने, त्यो चाहिँ ठ्याक्कै दिमागमा सेट गर्नुपर्ने हुन्छ। अनि पछि गएर चाहिँ हजुरलाई विथ स्पिड त्यसलाई कम्प्लिट गर्न जाँदाखेरि चाहिँ त्यो एकदमै भनौँ न थ्रिलिङ एडभेन्चरस गेम हुन जान्छ। अटो स्ल्यालमको केसमा त्यो भयो। अनि ई स्पोर्ट्स जिटी चाहिँ अब यो हाम्रो दिप्र सरको विधा हो होइन। ई स्पोर्ट्स जिटीमा चाहिँ हजुरको फर्मुला रेसिङदेखि लिएर सबै गर्न पाइयो।
हजुर,
त्यसको सबैभन्दा थ्रिलिङ कुरा भनेको चाहिँ के हो भन्दाखेरि हजुरको हरेक चिज चाहिँ त्यहाँ हजुरले आफै सेटिङ गर्नुपर्ने हुन्छ। ई स्पोर्ट्स जिटीमा चाहिँ हजुरले फर इक्जाम्पल वेदरको कुराहरू, पानी परिरहेछ त्यहाँ कुन कुन ट्र्याकमा हजुरले खेल्नुहुन्छ त्यो कुराहरू चाहिँ अननोन हुन्छ क्या। उहाँहरूले गएर कुन ट्र्याकमा दिनुहुन्छ, केमा दिनुहुन्छ। यदि पानी परिरहेछ भने त्यो टायरको सेटिङ के राख्ने होइन, त्यो स्पिड कसरी राख्ने, ब्रेकको सेटिङ के राख्ने, हरेक चिज चाहिँ हजुरको डिफ्रेन्ट हुन्छ र त्यसले नै त्यसलाई चाहिँ अझ बढी एडभेन्चरस बनाउन जान्छ जस्तो लाग्छ मलाई।
भनेपछि फरक फरक हो, त्यहीँ गएपछि मात्र थाहा हुन्छ।
फरक फरक हो। हजुर
अब यो तपाईँले कति भन्नुभयो र त्यसलाई हामीले कति लिन्छौँ भन्ने कुरा तपाईँहरू प्रतियोगितामा भाग लिने खेलाडीलाई बढी थाहा हुन्छ नि त होइन।
हजुर हजुर हजुर
तर अब मेरो आँखाले चाहिँ कसरी हेर्दैछ भने तपाईँ त्यसरी विश्वस्तरको प्रतियोगितामा जानुभयो, त्यस्तो किसिमको प्रतियोगितामा भाग लिनुभयो, तर तपाईँ त यहाँ नेपालबाट प्रतिनिधित्व गरेर जानुभयो नि त।
हजुर।
अब त्यही किसिमको सिकाइ हाम्रो नेपालमा छ त भन्ने मेरो प्रश्न चाहिँ त्यहाँ आयो क्या।
अब तपाईँले त्यति कुरा भन्नुभयो, त्यस्तो किसिमको सिकाइ सिकेर जाने मौका पाउनुभयो कि तपाईँलाई पनि त्यो अनायासै त्यस्तो किसिमको अवसर मिलेको के छ नेपालमा चाहिँ?
यस्तो छ, हाम्रो नासा नेपाल भन्ने एउटा चाहिँ हजुरको अर्गनाइजेसन छ नेपालमा होइन। अलिकति अब म हजुरले क्वेसन सोधेपछि ब्याकग्राउन्डबाटै भन्छु। नासा भनेको चाहिँ हजुरको आजभन्दा 15 वर्ष 16 वर्ष अगाडि चाहिँ उहाँहरू भनौँ न एउटा नासा नेपाल अर्गनाइजेसन दर्ता गर्न जाँदाखेरि पनि उहाँहरूलाई चाहिँ मोटर स्पोर्ट्स भने पनि खेल हुन्छ र भन्ने क्वेसन सोधिदिएको थियो अरे कि दर्ता गर्ने बेलामा चाहिँ यस्तो पनि खेल हुन्छ, किनभने एउटा हजुरको रिस्कको कुरा हुन्छ। मोटर भनेको त गाडी भनेको त आजको भन्दा 15 वर्ष अगाडि त यहाँ नेपालको मान्छेलाई त चढ्न गाह्रो कुरा हो नि, खेल भनेको त अर्को कुरा हो होइन।
अर्को बाटो हो।
यो हजुरको मोटर स्पोर्ट्स इटसेल्फमा चाहिँ एकदमै कस्टली खेल हो कि भोलिको दिनमा अब यो म हजुरलाई अहिले भन्दै जान्छु होइन, कस्टली खेल हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर हजुरले भने जस्तो हिजोको दिनमा चाहिँ यसको ब्याकग्राउन्ड के त भनेर भन्दाखेरि हिजोको दिनदेखिको खेलाडीहरू एउटा चाहिँ कतिको डेभलप भएको छ, यसको इन्फ्रास्ट्रक्चरहरू के के छ भन्ने कुराहरूले फरक पर्छ होइन। तर हाम्रोमा के भएको छ भने हाम्रो एउटा अहिले हाम्रो सञ्चालनमा भएको भनेको चाहिँ धुलीखेलको एउटा ट्र्याक छ, जुन ट्र्याक चाहिँ हाम्रो नासाले चाहिँ भनौँ न भाडामा युज गरिरहेको ट्र्याक हो, आफ्नै ट्र्याक होइन।
हजुर,
त्यो आफ्नै ट्र्याक बनाउनलाई अहिले चाहिँ हामीले अहिले लेटेस्ट चाहिँ हजुरको गण्डकी प्रदेशमा बनिरहेछ, बागमती प्रदेशमा हेटौडामा बनिरहेछ, सुर्खेतमा चाहिँ लगभग तयार भइसक्यो ट्र्याक होइन। अब चाहिँ हामी अलिकति फरवर्ड भएर त्यसमा गइरहेछौँ। तर पछिल्लो हजुरले भनेको समयमा चाहिँ यो गेम कसरी खेलिन्छ, कसरी भइन्छ, कसरी प्रतियोगितासम्म पुग्नुभयो भन्ने हजुरको क्वेसन हुँदाखेरि चाहिँ जस्तो हामीले धेरैचोटि चाहिँ हाम्रो एफआइएको कोअर्डिनेटर पनि आउनुभएको थियो हाम्रोमा यहाँ होइन, विजिता विजिमानी भन्ने कोअर्डिनेटर पनि आउनुभएको थियो।
हो हो।
उहाँले हामीलाई मोस्ट अफ the ऊ चाहिँ हाम्रो पहिला सुरु हामीले क्लास दिनुपर्छ, थ्योरी क्लास दिनुपर्छ भनेको हजुरको त्यहाँनिर मार्सलको क्लास हुन्छ, कुन झन्डाको के महत्त्व हो के हो भन्ने कुरा मार्सलहरूलाई छुट्टै, साथीहरूलाई छुट्टै ग्रुमअप गरिन्छ होइन, खेलाडीहरू एथलेट्सहरूलाई छुट्टै ग्रुमअप गरिन्छ। र पहिला सुरु हामी थ्योरी हामीले त त्यो पनि बुझ्नु पर्यो। थ्योरिटिकल क्लास लिइसकेपछि चाहिँ हामीले सर्टेन ट्र्याक त्यही टाइमको लागि चाहिँ अब भनौँ न पर्मानेन्ट होइन नन पर्मानेन्ट ट्र्याक बनाएर, जस्तो हामीले मालपोखरी ट्र्याकमा एकचोटि गरेको थियौँ होइन। मालपोखरी ट्र्याक हजुरको इटसेल्फ मालपोखरीको जुन हाम्रो ग्राउन्ड छ त्यो ठुलो ग्राउन्डमा चाहिँ त्यहाँनिर ठ्याक्कै मार्सल साथीहरू राखेर विजिता विजिमानी सर उहाँ कोअर्डिनेटरको अन्तर्गतमा चाहिँ हामीले त्यहाँनिर जुन प्रोटोकलहरू हामीले फलो गर्नु पर्थ्यो, जस्तो एम्बुलेन्सहरूदेखि लिएर होइन फायर एक्सटिङ्ग्विसरहरू सबै प्रोटोकल फलो गरेर चाहिँ हामीले त्यहाँनिर चाहिँ अटोक्रस सञ्चालन गरेको थियौँ। त्यस्तै हाम्रो धुलीखेलको ट्र्याकमा पनि टाइम एन्ड अगेन हजुरको अस्ति पनि एउटा त्यस्तै चाहिँ हाम्रो र्याली भइरहेको थियो होइन, र्याली भइरहेको थियो। त्यहाँनिर हाम्रो अटोक्रस नि भयो, अटो स्ल्यालम पनि भयो होइन, स्टन्टहरू भयो, बाइकको स्टन्टहरू भयो, अनि त्यसपछि स्क्वाड बाइकहरूको भयो, अनि कार्टिङ भयो। त्यो चिजहरू चाहिँ धुलीखेलको ट्र्याक भनेको चाहिँ हामीले कन्टिन्युस गरिराखेको ट्र्याक भयो। जस्तै अब वर्षमा 7 to 8 games minimum पनि भनौँ न हाम्रो देशबाट चाहिँ हामीले गरिरहेका हुन्छौँ। अनि त्यो गेममा भाग लिँदाखेरि चाहिँ हामीले पर्मानेन्ट भन्दा पनि नन पर्मानेन्ट यस्तै चौरहरू जहाँनिर चाहिँ अलिकति हामीले रिक्सहरू हेरेर सबै कुराहरू हेरेर होइन, त्यहाँ हाम्रो मार्सल एथलेट्सहरू सबैजना जस्तो गोविन्द सरहरू अनि हाम्रो अध्यक्षज्यू हाम्रो दशरथ सरहरू सबैजनाले त्यो चाहिँ अनुमान लगाएर सबै चिज गरेर त्यसमा वर्कआउट गरेर एक दिन अगाडिदेखि चाहिँ त्यसको एउटा ओरिएन्टेसन क्लास दिएर त्यहाँ के गर्ने कसो गर्ने भनेर र एथलेट्सहरूलाई पनि हामी के गेम खेल्दैछौँ त्यसको रिस्क के हो भनेर। अब अहिले त हामी त इभन यहाँ नेसनल्ली यहाँभित्र खेल्दाखेरि पनि हामी सबै हाम्रो जुन लगाउनु पर्ने लुगाहरू छ हामी सबै लगाएर खेल्छौँ, फायर प्रुफ लुगाहरू, पन्जाहरू होइन, हेलमेटहरू कम्पलसरी, अब भनिहालेँ फायर एक्सटिङ्ग्विसरहरू कम्पलसरी, एम्बुलेन्स कम्पलसरी, किनभने भोलि यो गेम भनेको त रिस्की गेम हो नि त, जे पनि हुनसक्छ।
हो।
त्यो हिसाबमा अहिले चाहिँ अघि बढिरहेको हिसाब चाहिँ त्यो हो। हजुरले भने जस्तो अब विदेशमा जस्तो चाहिँ यहीँ ट्र्याक हुने होइन, हामी डे एन्ड नाइट हजुरको 24 आवर गर्ने सिचुएसन चाहिँ छैन। तर एटलिस्ट हामीले चाहिँ एउटा मोटर स्पोर्ट्समा नेपाललाई पनि हामीले, किनभने विश्वमा हजुरको टप 5मा पर्ने गेम हो क्या मोटर स्पोर्ट्स भनेको, हजुरको टप 5मा परिसकेपछि त विश्वस्तरमा त हाम्रो क्रेज छ भन्दा हामी त्यहाँ पनि त बिस्तारै यसरी नै स्टार्ट गर्दै जाने हो भन्ने हिसाबमा छ।
विश्वस्तरमा सुरुवात हुनु पर्यो, त्यो ठुलो कुरो भयो।
हो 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 हो।
अब यो भनेपछि सबै निजी स्तरबाट लगानी भएर यो यहाँहरूले सिक्ने सिकाउने अभ्यासहरू भइरहेछ कि गभर्मेन्ट लेभलबाट पनि केही सहयोग छ त?
गभर्मेन्ट लेभलबाट पनि सहयोग त छ होइन, अब त्यो चाहे चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली होस्, गभर्मेन्ट लेभलको पनि सहयोग नभइकन त त्यो सम्भवै हुँदैन। तर स्पोन्सरसिप चाहिँ अझ बढी अहिलेको हिजोको स्थितिमा त हजुरको इन्टरनेसनल्ली नै हामी यो गर्दैछौँ, अलिकति हामीलाई चाहिँ गाह्रो छ, इन्फ्रास्ट्रक्चर छैन भनेर चाहिँ अलिकति स्पोन्सरसिपमा गरेको भयो। अनि कति अब हामी जस्तो मान्छेहरूले त भनौँ न कति कुराहरू त हाम्रो क्रेज छ, प्यासन छ भने चाहिँ त्यो कुरामा आफै पनि लाग्नुपर्छ भनेर पनि गरे भयो। हामीभन्दा माथिको सरहरू अब अहिले अध्यक्ष हुनुहुन्छ होइन, धेरै ठाउँमा हुनुहुन्छ, उहाँहरूले त आफूले नै कति लागि परेर गरेको कुराहरू भयो होइन। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ हजुरले भने जस्तो स्पोन्सरहरू पनि आइराख्नु भएको छ, किनभने यो गेमको एउटा भनौँ न अहिले चाहिँ एउटा प्लेस छ क्या यो गेमको।
नेपालले जस्तो विश्व स्तरमा त तपाईँले उत्कृष्ट 5मै पर्छ भन्नुभयो होइन, नेपालले रेकग्नाइज गरिसक्यो यस्तो गेम छ, यसरी प्रतियोगिता हुन्छ?
हजुर, नेपालमा रेकग्नाइज गरिसक्यो हजुरको टप 10मा पर्छ नेपालमा पनि। अहिले हजुरको मोटर स्पोर्ट्स गेम चाहिँ हाम्रो टप 10को खेलभित्रमै पर्छ क्या। नेपालले त रेकग्नाइज यस्तो हो, हामीले नासा हजुरको नासा दर्ता हुँदाखेरि हाम्रो भनौँ न खेलकुद मन्त्रालयको अन्तर्गत राष्ट्रिय खेलकुद परिषदमै दर्ता भएको हो नि त। त्यो भएको हिसाबले नगर्ने त कुरै छैन। हामी बाहिर स्पेन गएर आउँदाखेरि पनि हाम्रो चाहिँ युथ एन्ड स्पोर्ट्स मिनिस्टरले नै हामीलाई सम्मान गर्नुभएको थियो होइन। त्यो हुँदाखेरि त त्यसलाई त मान्यता नदिने भन्ने त कुरै छैन नि।
हजुर, अब यो व्यापक किन भएन त?
यस्तो हो हजुर।
पहिचान चाहिँ भयो होइन, तर सबैमा पुग्नु पनि एउटा अर्को ठुलो कुरा भयो।
हजुर, व्यापक हुनलाई मैले यो कुरा अगाडि पनि भनेको थिएँ, व्यापक हुनलाई कुनै पनि चिजको क्रेज हुनलाई चाहिँ हजुरको जनतामाझ पुग्नुपर्छ क्या त्यो कुरा। र जनतामाझ पुग्नलाई चाहिँ अब हाम्रो अलिकति ब्याकग्राउन्डमा जाने हो भने हजुरको भनौँ न हाम्रोमा ब्याकग्राउन्डदेखि नै लिने हो भने हाम्रोमा गाडी कति कस्टली छ, गाडीको सामानहरू कति कस्टली छ होइन। ड्रिफ्टिङ कार्सहरू भन्नुहुन्छ भने हजुरको त्यो खेलमा खेल्ने गाडीहरू भनेको त्यो फरक ढङ्गको गाडी हुन्छ। त्यो गाडीहरू नर्मल हजुरले यो बाटोमा कुदाउने गाडीहरूलाई चाहिँ त्यो गर्ने एकछिनमा इन्जिन तात्छ हजुरको सबै त्यो बिग्रिहाल्छ होइन। त्यसको फरक ढङ्ग हुन्छ, त्यसलाई चाहिँ भोलिको दिनमा मोडिफाई गरे पनि फरक ढङ्गमा गरिन्छ। अझ हजुरको भन्ने नै हो भने त ड्रिफ्टिङ कार्सहरू लिनुहुन्छ भने त हजुरको BMW मर्सिडिजहरू ड्रिफ्टिङ कार हो, जुन हाम्रो देशमा त गनेर पाइन्छ होइन, त्यो त सम्भवै छैन नि त।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यतापट्टि पनि भन्छु। अब एउटा अर्को कुरा चाहिँ हजुरको जुन यो गेम एकदम कस्टली छ, जो उहिले त्यो त हामीले साइड बाई साइड राख्ने प्यासन हो नि त। म पनि त
भनेपछि खेलाडीलाई यदि यसमा प्यासन छ भने पनि ऊ आर्थिक हिसाबले पनि बलियो हुनुपर्छ,
बलियो हुनुपर्छ, एकदमै बलियो हुनुपर्छ हजुर। आजसम्म चाहिँ अब आर्थिक हिसाबले बलियो नभएको मान्छेलाई धेरै गाह्रो छ यो खेलमा आउनको लागि चाहिँ हजुरको स्पेसल्ली मोटर स्पोर्ट्समा चाहिँ भनौँ न। अझ यतापट्टि FIM हजुरको मोटरसाइकलमा चाहिँ अलिकति कमै छ, किनभने मोटरसाइकल अब अलिकति अफोर्ड गर्न सकिन्छ होइन हरेक कुराहरूबाट। मोटर स्पोर्ट्स हजुरको गाडीको लागि चाहिँ अलिकति कस्टली हुन्छ र हजुरको आर्थिक रूपमा पनि उहाँ चाहिँ अलिकति उ नै हुनुपर्छ।
स्ट्रङ हुनु पर्यो होइन, फेरि त कम्पिटिसन मात्रै भयो, सामान्य रूपमा लिएर पनि भएन।
हजुर हो।
अब यसो हो भने तपाईँले यो हिम्मत चाहिँ कसरी जुटाउनु भयो त? तपाईँ यो वेमा भनौँ, यो बाटोमा एउटा खेलाडी बन्न कसरी प्रेरित हुनुभयो?
अब यस्तो हो, मैले चाहिँ हजुरको गाडी भन्ने त्यो मैले हरेकचोटि हजुरलाई प्यासन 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 भनिराखेको कारण त्यही नै हो होइन।
त्यही हो।
किनभने गाडी भन्ने कुरा चाहिँ मेरो लागि सानैदेखि प्यासन थियो।
कति वर्षको उमेरमा गाडी चलाउन सिक्नुभयो?
गाडी चलाउनै सिकेको त हजुरको अराउन्ड 8-9 इयर्स हुँदाखेरि चाहिँ सिकिसकेको हो।
सानैमा?
तर त्यो भन्दै गर्दा पनि हजुरको गाडीमा खुट्टा पुग्दैन होइन, धेरै कुराहरू आउँछ नि त्यहाँ, स्टेरिङ कन्ट्रोल सिकेको होला, गियरहरू सिकेको होला, धेरै कुराहरू आउँछ त्यसमा होइन।
हो।
तर एटलिस्ट हजुरको गाडी र गाडी चलाउनुपर्छ, यसरी गर्नुपर्छ भन्नेवाला क्रेज चाहिँ हजुरको 5-6 क्लासदेखि नै मलाई याद भयो, त्यो डेभलप भइसकेको थियो कि गाडी कस्तो फास्टेस्ट कार कस्तो हुन्छ भन्ने कुराहरू होइन, त्यो क्रेजहरू चाहिँ पहिलेदेखि नै थियो। त्यो कसरी यहाँ जोडिन गयो भन्दाखेरि चाहिँ हजुरको अराउन्ड एसएलसी दिइसकेपछि चाहिँ 11 क्लास पढ्ने बेलामा चाहिँ मैले गाडीहरूको ड्रिफ्टिङ स्कुलहरू खोजेको थिएँ कि। अब नर्मली यहाँ ड्रिफ्टिङ स्कुल छैन भन्ने चाहिँ थाहा थिएन हामीले त, अब अलिअलि मोबाइलहरू युट्युबमा हेरेको, बाहिर त अब देखिहालिन्छ होइन, नेपालमा पनि छ होला भन्ने हिसाबमा चाहिँ पुरै ड्रिफ्टिङ स्कुलहरू खोजेको, तर ड्रिफ्टिङ स्कुलहरू मैले पाइनँ नेपालमा होइन।
भन्ने लाग्यो।
अनि त्यसपछि चाहिँ अब त्यो टाइममा हजुरको यो नयाँ बस्तीको साइडमा चाहिँ एउटा त्यहाँनिर त्यो खाली थियो नि त्यो ड्राइभिङहरू सिक्ने ठाउँहरू एयरपोर्टको पछाडिपट्टि, त्यहाँनिर चाहिँ ड्रिफ्टिङ प्र्याक्टिस गर्न जान्थेँ क्या म नर्मल गाडीमा है, फेरि त्यस्तो खतरा गाडी कुनै पनि गाडीमा होइन।
हजुर। कसरी कसरी तपाईँले सिकाउने कि अथवा के?
यस्तो हुन्थ्यो, युट्युबहरूबाट अलिअलि सिक्थेँ, अनि त्यो प्रोसेस वाइज चाहिँ बिस्तारै बिस्तारै अलिअलि चाहिँ ड्रिफ्टिङ प्र्याक्टिसहरू त्यहाँ चाहिँ हजुरको बालुवा भएको ठाउँ थियो, अलिकति रिस्क पनि कम हुन्थ्यो। अब त्यतिखेरको क्रेजै भनौँ न, त्योदेखि ठ्याक्क बाहिर चाहिँ हजुरहरूको बाइकहरूको स्टन्टरहरू हुन्थ्यो त्यहाँ, फेरि बाइकको स्टन्टहरू गर्ने त्यो ठाउँमा हजुर जानुभयो भने त्यहाँ पुरै बाइकको स्टन्ट गरेर पुरै सर्कलै थियो क्या त्यहाँ बाहिरपट्टि त्यो रोडमै स्टन्टरहरू होइन बाइकहरूको। अनि हामी चाहिँ भित्रपट्टि चाहिँ हजुरको गाडी ड्रिफ्टिङहरू चाहिँ अलिकति अब त्यसलाई चाहिँ पुरै राउन्डवाला ड्रिफ्टिङ हो कि के स्टार्टिङवाला ड्रिफ्टिङहरू चाहिँ त्यहाँबाट सिकेको हो अब त्यतिखेर चाहिँ। अनि त्यसपछि चाहिँ हजुरको बिस्तारै त्यो क्रेज अब जति भए पनि के रियलाइज हुँदै गयो भने नेपालमा चाहिँ हजुरले भने जस्तो त्यो लेभलको हामीले यहाँ टप 10मा पर्छ भन्दै गर्दाखेरि पनि त्यो प्राथमिकता छैन नि त। त्यो खेलाडीलाई चाहिँ हजुरको गएर के त भन्दाखेरि उसको भविष्य त उसले मोटर स्पोर्ट्समा त सेट गर्न सक्दैन नि त एउटा खेलाडीले होइन। म मोटर स्पोर्ट्स लाइनमै लाग्छु, यही भविष्य बनाउँछु भन्यो भने एक त उसको आर्थिक स्थिति एकदम बलियो हुनु पर्यो, फ्यामिलीले सपोर्ट गर्ने कि नगर्ने भन्ने अर्को दोस्रो कुरा रह्यो होइन। र यो सबै गरिसकेर ऊ टप रेसर भयो भने नि के त भन्ने कुरा अर्को रह्यो नि त होइन। त्यो तिनटै कुरामा चाहिँ नेपालको उसमा चाहिँ कन्टेक्समा चाहिँ गाह्रै छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो चिजलाई साइड बाई साइड राख्नै पर्ने भयो। साइड राखेर चाहिँ आफ्नो पढाइ स्टडीहरू कम्प्लिट गरिसकेपछि अनि हजुरको अब भनौँ न आफू जब गर्ने भइसकेपछि, आफूले आफ्नो खर्च उठाउन सक्ने भइसकेपछि चाहिँ अनि फेरि पनि why not, त्यो जुन प्यासन थियो त्यो त अब मार्न त सकिँदैन, let's follow भन्ने हिसाबमा चाहिँ त्यो प्यासनलाई पनि फेरि पनि कन्टिन्यू गरेर लगेको हो मैले चाहिँ।
हजुर, अब भनौँ हातमा मोबाइल थियो होइन, एउटा प्रविधिलाई प्रयोग गरेर आफैलाई सिकाउँदै सिकाउँदै लैजानु भयो।
हजुर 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 हजुर।
अब तपाईँमा भएको जुन क्षमता, तपाईँको प्यासनको पहिचान चाहिँ कसरी भयो त? फेरि आफैले मात्र गर्छु भनेर भएन, फेरि तपाईँलाई अर्कोले चिन्नु पऱ्यो नि, तपाईँलाई यो प्रतियोगितामा ल्याउनलाई, अन्तर्राष्ट्रिय प्लेटफर्ममा लानलाई फेरि केही न केही माध्यम चाहिन्छ, त्यो कसरी जोडियो?
हो, त्यसको लागि त ठ्याक्कै हाम्रो नासा नेपाल भनिहालेँ मैले, म त्यो पनि पार्ट जोडिहाल्छु।
हजुर, हो।
जस्तो म चाहिँ हजुरको गाडी सर्भिसिङ गर्न, मेरो गाडी सर्भिसिङ गर्न लग्दाखेरि चाहिँ मलाई ठ्याक्कै हाम्रो सुशील टन्डुकार दाई उहाँले चाहिँ अब त्यो सर्भिसिङ गर्ने यताउति त्यो गाडी धुने ठाउँमा लग्दाखेरि पनि अरूहरूले त छोडिदिनु म धुन हालिदिन्छु भन्छ नि त, म चाहिँ दिँदिनँ थिएँ कि। मेरो लागि चाहिँ हरेक ठाउँमा चाहिँ म आफ्नो त्यो रेसिङको त्यो स्पिरिटलाई कन्टिन्यू गरिरहेको थिएँ कि। जस्तो कहिलेकाहीँ बाटैमा पनि अलिकति खाली भयो यताउति भयो भने चाहिँ त्यो स्पिरिट चाहिँ आउँछ कि, let's try it भन्नेवाला स्पिरिट होइन।
हो, खाली बाटो देख्यो भने
अनि त्यहीँ जाँदा हो, अनि त्यहीँ जाँदाखेरि पनि कहिलेकाहीँ त्यस्तै अब चौरहरू भयो भने अलिकति अब त्यो भयो भने चाहिँ त्यो स्पिरिट चाहिँ आइहाल्छ कि। अनि त्यहाँनिर चाहिँ हजुरको गाडी धुन हाल्ने बेलामा चाहिँ अब त्यो नर्मली त्यो ट्र्याकमा ठ्याक्कै हाल्नुपर्ने हुन्छ नि त, अलिकति मिसम्याच भयो भने त हजुरको हुन्छ होइन।
हो हो हो
सबैजना चाहिँ अब अरूहरूले त दिँदैन थिए, म चाहिँ जहिले पनि म आफै नै हाल्थेँ कि। अनि त्यो सुशील दाईले चाहिँ त्यो वाच गरिराख्नु भएको र सुशील दाई चाहिँ हाम्रो नासामा अलरेडी हुनुहुन्थ्यो त्यति बेलामा चाहिँ। उहाँ हाम्रो मेरो फियत एभेन्चुरा भन्ने गाडी थियो, उहाँ चाहिँ फियतको त्यो सर्भिसिङमा हुनुहुन्थ्यो क्या, उहाँ त्यता पनि हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ एकचोटि मलाई बोलाएर, बहिनी तिमीलाई के गाडी यस्तोमा इन्ट्रेस्टेड हो, हाम्रो चाहिँ धुलीखेलमा एउटा ट्र्याक छ, त्यो ट्र्याकमा चाहिँ हामी फ्री अफ कस्ट सिकाउँछौँ त्यहाँ चाहिँ, तर गाडी चाहिँ तिमीले आफ्नै युज गर्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि म अराउन्ड त्यतिखेर त्यही हो +2 सकेर ब्याचलर्स पढ्दै थिएँ जस्तो लाग्छ होइन। अनि त्यो बेलामा चाहिँ अब मेरो ड्याडी यता हुनुहुन्थ्यो, मम्मी यता हुनुहुन्थ्यो कि, त्यही पोइन्टमा भनौँ न मैले दुवैजनाको अनुहार हेरेँ होइन।
हो
अब दुवैजनाको अनुहार हेरिसकेपछि दुवैजनाबाट अब बिग नो भन्नेवाला त्यो आयो होइन। त्यति हुँदा हुँदै पनि त्यो आफ्नो प्यासन अब why not भन्ने त्यो हुन्छ नि, ढुङ्गा खोज्दाखेरि देउता मिलेको भने जस्तो पार्ट भयो क्या मलाई त्यो।
हो।
अनि मैले नम्बर लिएँ, सुशील दाईको नम्बर लिएँ, दाई हजुरको नम्बर दिनु, म चाहिँ पछि हजुरलाई कल गर्छु भनेर अनि नम्बर लिएँ। त्यसपछि मैले त्यो बुझेँ पनि। अनि त्यो ट्र्याकमा जाँदै गर्दा चाहिँ फेरि आफ्नै गाडी युज गर्नुपर्छ, त्यहाँको ट्र्याक पनि हेरेँ मैले एक दुईचोटि गएर होइन। अनि त्यो आफ्नै गाडी युज गर्दाखेरि चाहिँ फेरि मैले अघि भने जस्तो त्यसको ह्युज कस्ट आउँछ। हजुरले एक दिन गएर त्यो गाडी चलाउने बित्तिकै भोलिपल्ट त्यसलाई चाहिँ सर्भिसिङ ट्र्याकमा लगेर सर्भिसिङमा लगेर हालिहाल्नुपर्छ होइन। त्यसमा क्लच प्लेट जाला, सबै जाला, टायर जाला, चाँडै टायर जाला, त्यो त मैले बेहोर्न सक्ने त
त्यो गाडीको आयु नै घट्ने रहेछ।
क्षमतै छैन, किनभने म त पढिरहेको छु, म त घरमा डिपेन्डेन्ट छु त्यो बेलामा। अनि जे भए पनि बाबुआमाले चाहिँ ल म यतातिर लाग्छु भन्यो भने त त्यो सम्भवै छैन त्यो पोइन्टमा। त्यसपछि चाहिँ म फेरि पनि त्यताबाट ब्याक हुनु पऱ्यो त्यो सिचुएसनमा चाहिँ होइन। अनि पछि चाहिँ अब अराउन्ड भने नि पछि जब म आफै जब गरेर आफूले आफूलाई त्यो उसमा चाहिँ ल अब म सक्छु है भन्ने पोइन्टमा पुगिसकेपछि फेरि पनि त्यो प्यासन चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर म फेरि नासा नेपालमा चाहिँ हाम्रो सुशील दाईकै थ्रुबाट चाहिँ हाम्रो आशिष लामिछाने सर हो, ब्रेक भयो, तर बाहिर चाहिँ फेरि कन्टिन्यू छ।
अनि केही समय ब्रेक भयो, तर अब आफै आर्थिक रूपमा म खर्च गर्न सक्छु है गाडीको लागि भन्ने स्थिति आएपछि गाडीलाई पाल्नु पर्यो, यस अर्थमा बुझौँ न होइन, गाडी पाल्न सक्ने म अब सामर्थ्य राख्छु भनेपछि फेरि ब्याक हुनुभयो तपाईँ नासा नेपालमा।
हो, पाल्नु पर्यो, पाल्नु पर्यो। हो, हजुर हजुर।
हजुर
बाहिर चाहिँ म भनौँ न, बाहिर चाहिँ अब अलिअलि यस्तै अब चौरहरूमा यताउतिमा चाहिँ कन्टिन्यू थियो होइन, नभएको त अब त्यो पुरै छोड्न त त्यसलाई सकिँदैन। म नासामा नभएको भए पनि त्यो आफ्नो प्यासनलाई त छोड्न सकिँदै सकिँदैन, इच्छालाई होइन। अनि त्यसपछि चाहिँ म नासामा हाम्रो सुशील दाईको थ्रुबाट चाहिँ हाम्रो आशिष लामिछाने सर, जो हाम्रो अहिले टिम म्यानेजर पनि हुनुहुन्छ उहाँ होइन, उहाँले कतिचोटि मलाई यो कुरा पनि जोड्नुहुन्छ कि जुन त्यो पोइन्टमा चाहिँ मैले त्यसपछि आशिष दाईको नम्बर लिएर मैले उहाँसँग अराउन्ड 1 घन्टा जति उहाँसँग कुरा भएको थियो कि मेरो फोनमा।
हजुर
अनि उहाँले भन्नुहुन्छ त्यो बहिनीसँगको मेरो फर्स्ट डेको जुन अन्तर्वार्ता थियो, जुन भनौँ न कम्युनिकेसन थियो, त्यो दिनको त्यो पेसन त्यो सबै कुरा देखेर पनि मलाई चाहिँ त्यो बहिनीलाई चाहिँ इन्टरनेसनल उसमा लानलाई अझ बढी प्रेरित भएको हो म। प्र्याक्टिकल कुरा त छँदैछ, त्यताको प्यासन देख्दाखेरि पनि म चाहिँ अझ पनि यत्तिको मान्छेलाई चाहिँ लिएर जानुपर्छ भन्ने हिसाबमा भएको भनेर हाम्रो आशिष दाईले बेलामा भनिराख्नुहुन्छ मलाई होइन। उहाँ चाहिँ हाम्रो यही उसमा team manager, as a team manager जानुभएको थियो। आशिष दाई नासामा पनि हुनुहुन्छ। त्यसपछि आशिष दाईबाट म गोविन्द सर, जो नासाको आजको दिनमा नासाको सिइओ नै भनौँ न, एज अ सिइओ नै उहाँ नासामा हुनुहुन्छ होइन, गोविन्द सर। अनि त्यसपछि अनि गोविन्द सरबाट अब हाम्रो अध्यक्ष ज्यू दशरथ सर, अनि भित्र त अब खेलाडी साथीहरू भइहाल्छन्, एथलेट्सहरू होइन, मार्सल साथीहरू, सबैजनासँग जोडिन गएर फेरि पनि यसलाई निरन्तरता दिएको हो ब्याकग्राउन्डमा चाहिँ।
हजुर।
अब एउटा उमेर हुनुपर्छ नि त लाइसेन्स लिनलाई त, गाडी चलाउनको लागि चाहिँ।
हजुर,
अब जब म एउटा यति उमेरमा पुग्छु त्यसपछि सबैभन्दा पहिला लाइसेन्स लिन्छु भन्ने तपाईँलाई भइसकेको थियो होला है, त्यो उमेर कतिखेर पुग्ला भने जस्तो?
अभियसली हो, त्यो उमेर कतिखेर पुग्छ भन्नेवाला पार्ट, किनभने हामी उमेर पुग्नुभन्दा अगाडिदेखि नै अब सर्टेन ठाउँमा त हामी गाडी चलाउन थालिसकेका थियौँ, चाहे त्यो घरमा होस्, चाहे चाहिँ एकछिन रिलेटिभलाई यहाँबाट त्यहाँसम्म पुऱ्याउनलाई होस् होइन, चाहे चाहिँ छेउमा लाइसेन्स भएको मान्छेलाई राखेर होस्, तर त्यो त भइसकेको थियो नि त, डेभलप भइसकेको थियो। त्यो उमेर कहिले पुग्छ र उमेर पुग्ने बित्तिकै लिएको हो मैले लाइसेन्स चाहिँ।
हजुर। अनि गाडी चाहिँ कसले किनिदिनु भयो त्यति बेला सुरुमा?
सुरुमा त अभियसली ड्याडीले किनिदिनु भयो।
किनिदिनु भयो। त्यति बेला तपाईँले गाडी त रोज्नुभयो नि त आफ्नो प्यासन अनुसार, के भन्नुभएको थियो?
हजुर हजुर,
गाडी रोजाइबाटै त अलिकति छनक त पाउनु भएको थियो होला, मेरो छोरीको इच्छा यो छ भनेर
यस्तो छ, गाडीमा एकदम क्रेज छ भन्ने चाहिँ थाहा थियो होइन।
थाहा थियो।
अझ त्यो क्रेज धेरै देखेर नै ड्याडीले चाहिँ अलिकति पढिन्जेलसम्म चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति सप्रेस गर भन्ने टाइपले पनि गर्नुहुन्थ्यो, किनभने त्यो क्रेज अलिक बढ्दै गयो भने उतातिर यता पढाइ छोड लाग्यो, बाबाआमाको त्यही त हो नि होइन।
हो हो।
त्यो कुरा पनि एकदम जरुरी हुन्छ, फेरि पढाइ पनि एकदम जरुरी हुन्छ, त्यो हिसाबले चाहिँ त्यसरी लानु भएको थियो। तर अब नेपालको केसमा हजुरले भने जस्तो अब इच्छा त अब गाडी वाइज त खत्रै गाडी चढ्ने इच्छा हुन्छ होइन। अब तर कति कुराहरू चाहिँ
कुन गाडी किन्नु भएको थियो त्यो पहिलोपटक चाहिँ?
मेरो फर्स्ट गाडी यस्तो, फेरि मैले फर्स्ट सिकेको अब त्यो गाडी भनेर भनेको चाहिँ हजुरको घरमा मेरो चाहिँ पुरानोवाला मोडलको ल्यान्ड क्रुजरै थियो त्यति बेलामा होइन। तर मेरै लागि भनेर किनिदिएको फर्स्ट गाडी चाहिँ त्यही एभेन्चुरा थियो क्या, त्यो फिएट एभेन्चुरा मेरै लागि भनेर किनिदिएको चाहिँ त्यो एभेन्चुरा थियो।
ए
नभए त ब्याकग्राउन्ड वाइज घरमा त अब गाडी त तिन चारवटा गाडी ड्याडीको एउटा अफिसियल स्ट्याटसले गर्दाखेरि पनि त्यो चाहिँ भइरहेको थियो होइन, त्यो त प्रब्लम थिएन। तर हजुरको मेरै लागि भनेको चाहिँ फिएट एभेन्चुरा भन्ने गाडी थियो। अब त्यसलाई चाहिँ मैले ड्रिफ्टिङमै युज गर्न मिल्ने त थिएन।
आफू अनुकूल त्यसलाई चाहिँ तपाईँले प्रयोग गर्नुभयो भनौँ न होइन, त्यो हिसाबले।
हजुर हजुर
अब एकातर्फ ड्याडी एकातर्फ मम्मी पनि तपाईँले भन्नुभएको थियो, कसले यस भन्नुहुन्थ्यो कसले नो भन्नुहुन्थ्यो त?
हजुर, यस्तो छ, दुवैजनाले यस त भन्नुहुन्थ्यो, तर कसरी भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ सर्टेन तिम्रो भनौँ न गर्नुपर्ने पनि गर, त्यसपछि पेसन पनि फलो गर। जसरी जुन दिन जसरी म आज जोडिएको छु नि, उहाँहरूको इच्छा चाहिँ त्यही नै थियो कि तिम्रो अफिसियल कुराहरू भनौँ न एउटा ठाउँमा पुग्नुपर्ने ठाउँमा चाहिँ तिमी पहिला पुग, त्यसपछि तिम्रो पेसन फलो गर भन्नुहुन्थ्यो। तर त्यो टिन एजमा चाहिँ आफूलाई के लाग्थ्यो भने त्यतिखेरसम्म त अब एज कहाँ पुग्छ, कहिले हुने कहिले राम्रो हुने होइन, आफ्नो पेसन भने प्यासन हो भन्ने पनि लाग्थ्यो एक हिसाबमा। अब तर पनि उहाँहरूको इच्छा चाहिँ एउटा कुनै विषयमा चाहिँ राम्रो गरेर त्यसपछि आफ्नो पेसन फलो गर न भन्ने थियो। त्यस्तो नो नै चाहिँ भन्नुहुन्थेन, तर त्यो एजमा चाहिँ फेरि अलिकति नगइदिए हुन्थ्यो भन्ने उहाँहरूको इच्छा बुझेको मैले चाहिँ।
हजुर हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ।
हस्
कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग अन्तर्राष्ट्रिय मोटर रेसर प्रज्ञा कँडेल हुनुहुन्छ। मोटर स्पोर्ट्स प्रतियोगिताको विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। नेपालमा सम्भावना र अब अगाडि आउन चाहने युवाहरूको लागि पनि के छ अवस्था, यसै विषयमा अब हामी कुराकानी गर्नेछौँ। फेरि पनि यहाँलाई स्वागत छ।
हस् हजुर
अब तपाईँले आफ्नो पृष्ठभूमि भन्नुभयो होइन, अब तपाईँको कुरा सुनेर कतिपयलाई यसमा इन्ट्रेस्ट पनि हुनसक्छ। एउटा जग त बसिसकेको छ नि त नेपालमा होइन, गर्न चाहनेहरूलाई यहाँ ठाउँ छ भन्ने एउटा बन्यो।
हजुर।
सुरु सुरुमा आउनु गाह्रो पनि हुन्छ। अहिले आउने चाहिँ कस्तो छ, युवाहरूको आकर्षण के छ? तपाईँले अझ महिला हुनुभयो, महिलाहरूको उपस्थिति चाहिँ कस्तो छ, के देखिन्छ?
अहिले हजुरको एफआइएममा हेर्नुभयो भने त एफआइएम भनेको हाम्रो मोटरसाइकल भयो होइन।
हजुर।
मोटरसाइकलमा त म अझ बढी चाहिँ हजुरको वुमेनहरू महिलाहरूको क्रेज राम्रो देख्छु कि उहाँहरूको त्यो भनौँ न उहाँहरूले त्यो जित्नै पर्छ गर्नै पर्छ, त्यो दिनरात दिएको मेहनतहरू त्यो कुराहरू चाहिँ मलाई एकदम खुसी लाग्छ त्यो देख्दाखेरि होइन। वुमेन्सको अझ बढी छ। हजुरको मोटर यतापट्टि गाडीको केसमा चाहिँ मैले अघि जोडे जस्तै जस्तो यङ्स्टरहरू आउँदाखेरि चाहिँ उहाँलाई अलिकति प्रब्लम हुन्छ कि गाडीको केसमा अलिक खर्चिलो हुन्छ, त्यो हिसाबले चाहिँ मोटरसाइकलमा चाहिँ उहाँहरूले कन्टिन्यू गरिराख्नु भएको छ। तर अझ यङ्स्टरहरूलाई नै गाडीको केसमा चाहिँ हजुरको अलिकति सपोर्ट घरबाट होइन फ्यामिलीबाट कुन हिसाबमा भन्दाखेरि अलिकति उहाँहरूको एकदमै धेरै पेसेन्ट छ भने चाहिँ र फ्यामिलीले सक्नुहुन्छ भने अब जबरजस्ती त भन्न मिलेन होइन, सक्नुहुन्छ भने चाहिँ त्यो आफ्नो बच्चालाई चाहिँ त्यो हिसाबमा पनि लग्दाखेरि चाहिँ उहाँ भोलिको दिनमा चाहिँ वान अफ the top रेसरै भएर निस्किन सक्ने चाहिँ त्यो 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 हिसाब त्यो किसिमको हाम्रो इन्फ्रास्ट्रक्चर पनि डेभलप हुँदैछ कि।
भएन।
हिजोको दिनमा इन्फ्रास्ट्रक्चर नहुँदाखेरि त भन्दाखेरि पनि त्यत्तिकै भयो, तर अब चाहिँ हजुरको सुर्खेतको ट्र्याक लगभग हाम्रो रेडी भइसक्यो। अब त्यो ट्र्याक रेडी भइसकेपछि त्यहाँ त हामीले फेरि पनि स्कुल टाइपले नै गर्ने हो नि त ट्र्याकमा त। अब उहाँहरू दिल्ली जान चाहनुहुन्छ भनौँ न, अब दिल्ली उहाँहरूले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने त्यो पनि मिल्यो। अब त हामी प्रदेश वाइजै गर्दैछौँ, सुर्खेतमा रेडी भइसक्यो लगभग होइन, हजुरको गण्डकी प्रदेशमा पनि छ, बागमतीको हजुरको हेटौँडामा छ, भनेको सबै प्रदेशबाट चाहिँ हजुरले जता नजिक पर्छ त्यो हिसाबले अब त्यसलाई चाहिँ कन्टिन्यू गर्ने हो भने ल सधैँ मिल्दैन भने हप्ताको 2 दिन हुन्छ। अहिलेको प्यारेन्ट्सले हजुरको आजको प्यारेन्ट्स हेर्ने हो भने प्यानो होइन, कहिले चाहिँ हजुरको कति कुराहरूलाई कम्पलसरी बनाएर लानु भएको छ कि, जस्तो एबकस क्लासहरू राखिदिनुहुन्छ बच्चाहरूलाई, प्यानो क्लासहरू राखिदिनुहुन्छ, जुन हाम्रो टाइममा थिएन कि। हाम्रो टाइममा भनेको हजुरको स्कुल गयो पढ्यो त्यति हो कि, त्योदेखि बाहिर प्यानो म्युजिक यहाँ आउँ भने त थिँदै थिएन नि। अहिले त उहाँ प्यारेन्ट्सहरूले त्यसलाई पनि लिएर जानुभएको छ कि, किनभने अब कम्पिट गर्न गाह्रो हुन्छ वर्ल्डसम्म भन्ने हिसाबमा।
एक्स्ट्रा एक्टिभिटीहरू चाहिन्छ बच्चाहरूलाई भनेर।
अब स्कुलहरू हेर्नुभयो भने नि हजुरले कति धेरै एक्स्ट्रा एक्टिभिटिजहरू उहाँहरूले पनि गराउन थालिसक्नुभयो होइन। त्यो किसिमले हेर्दाखेरि चाहिँ अब यो कुरालाई पनि अलिकति चाहिँ जोडेर जाने हो भने चाहिँ असम्भव चाहिँ छैन, तर आफ्नो बच्चाको इच्छा छ भने चाहिँ त्यो कुरामा पनि हेर्दाखेरि चाहिँ भोलिको दिनमा राम्रै हुन्छ भन्ने सन्देश पनि मैले यहाँबाट दिन सक्छु जस्तो लाग्छ कि मलाई, किनभने म आफै इन्टरनेसनल्ली गएर आइसकेको मान्छे होइन, त्यहाँको अब ब्याकग्राउन्ड।
हजुर, अहिले चाहिँ कस्तो उपस्थिति, जस्तो आउने चाहनलाई त एकतर्फ तपाईँले भन्नुभयो अलिकति बढी लगानी चाहिँ पर्यो होइन, तर त्यसमा इच्छा शक्ति पनि चाहियो, त्यो महत्त्वपूर्ण भयो।
हजुर,
तर अहिले भएकाहरू जति हुनुहुन्छ नि उहाँहरू पर्याप्त हुनुहुन्छ कि रहरले मात्र आउनु भएको छ कि, अथवा भोलि उहाँहरूमा विश्वकपमै गएर खेल्न सक्ने सम्भावना पनि देखिन्छ कि के छ?
अभियसली हामीसँग अहिले जोडिएको खेलाडीहरू त हजुरको एसियन लेभलमा, वर्ल्ड कप लेभलमा सबै कोही न कोही गइ नै राख्नु भएको छ। यहाँबाट जोडिसकेपछि
त्यो औँलामा गर्न सक्ने सङ्ख्यामा मात्रै हो कि प्रशस्त खेलाडीहरू हुनुहुन्छ?
ओभरअल खेलाडी हजुरको लेडिज र जेन्ट्स दुइटै हेर्ने हो भने त हजुरको हुनुहुन्छ, अब प्रशस्तै त नभनौँ, तर जे होस् ग्रोइङ फेजमै हुनुहुन्छ होइन। तर अब ओन्ली लेडिज ओन्ली जेन्ट्स हेर्नुहुन्छ भने चाहिँ फेरि पनि अब अहिले त औँलामा गन्न सक्ने नै हो, किनभने यो स्टार्टिङ फेजमै छ अझ पनि। हजुरको मोटर स्पोर्ट्सलाई चाहिँ हामीले अब भनौँ न यसको पनि हरेक विधा डिफ्रेन्ट डिसिप्लिनहरू हुन्छ होइन, कुन डिसिप्लिनमा भाग लिने कुन गर्ने। हजुरको इन्टरनेसनल्ली यसलाई हेर्नुभयो भने हजुरहरूले स्पोर्ट्सहरू हेर्नुभयो होला होइन, त्यसमा हजुरले हेर्नुभयो भने त त्यहाँ फर्मुला रेसिङहरूदेखि लिएर सबै कुरा हेर्नुहुन्छ, त्यसको अझ गहिरो कुराहरू छ, त्यो अझ खर्चिलो कुराहरू छ, त्यो चाहिँ नर्मल्ली हामीहरूले त त्यो सोच्न पनि सक्दैनौँ कि त्यो कति खर्चिलो छ। एउटा गेम हजुरले इन्टरनेसनल खेलेर आउनुभयो भने 1-2 करोड 3 करोड रुपियाँ खर्च हुन्छ होइन। अब त्यो हिसाबमा त त्यहाँसम्म त हामी पुग्न अहिले सकिँदैन, जे पनि ग्रोइङ फेजमा जाने हो, आफ्नो फेजमा जाने हो होइन। ग्रोइङ फेजमा जाँदाखेरि चाहिँ हजुरलाई त्यस्तो चाहिँ इम्पोसिबल पनि छैन। र खेलाडी यहाँ भएको खेलाडीहरू पनि, हामीसँग भएको खेलाडीहरू पनि कतिजनाले त बाहिरबाट पोडियमै जितेर ल्याउनु भएको छ कि हजुरको एसियन लेभलमा पनि भनौँ होइन। अनि अब वर्ल्ड कप लेभलमा त गाह्रै हुन्छ, किनभने हजुरको त्यहाँनिर लगभग हजुरको 100वटा कन्ट्रिजहरूले चाहिँ लगभग भनौँ न अस्तिको हाम्रो गेममा पनि हजुरको 80+ थियो, अराउन्ड 100 कन्ट्रिजहरूले नै हजुरले भाग लिएको थियो। त्यहाँनिर भनेको हजुरको 100 कन्ट्रिजको टप रेसरहरूलाई हामीले त्यहाँनिर भेट्ने ठाउँ हो त्यो। त्यहाँ गएर चाहिँ नेपाल विथआउट इन्फ्रास्ट्रक्चर, त्यो लेभलको इन्फ्रास्ट्रक्चर नभएर त्यहाँ जित्ने त कुरै भएन। त्यहाँ त हाम्रो सिकाइ हो र हामी यहाँ आएको मान्छेले नेक्स्ट पुस्तालाई सिकाउने कुरा हो त्यो होइन, बिस्तारै त्यसलाई ग्रुम अप गर्ने कुरा हो। त्यो हिसाबमा हामीसँग भएको रेसरहरू चाहिँ अभियसली उहाँहरू, अब मैले उहाँलाई अन्डरस्टिमेट त गर्नै मिल्दैन, उहाँहरू राम्रै रेसर हो होइन, राम्रै उसमा गर्नुहुन्छ। तर अझ पनि यसलाई इन्फ्रास्ट्रक्चरहरू यिनीहरू कुराहरूले सपोर्ट गरिदिएको भए चाहिँ नेपालले पोडियम ल्याउने दिन चाहिँ टाढा चाहिँ छैन भन्न चाहन्छु।
हजुर, अब तपाईँले भन्नुभयो अलिकति खर्चिलो भएको हिसाबले पनि अब सिक्ने ठाउँ भए पनि, ग्राउन्ड भए पनि, प्लेटफर्म भए पनि गाडी त आफ्नै चाहिन्छ भनेर भन्नुभयो नि होइन।
हजुर हजुर
तर तपाईँहरू अब जब इन्टरनेसनल प्लेटफर्ममा भनौँ विश्वकपमै भाग लिन जानुभयो, त्यहाँ त आफ्नो गाडी लिएर जानु भएन नि त, त्यहाँ त फेरि त्यहीँको गाडी थियो होला होइन, त्यहीँको गाडी चलाउनु पऱ्यो होला, त्यहीँको रुल्सहरू थियो होला, त्यो चाहिँ कस्तो अनुभव रह्यो?
हजुर, हो हो। यस्तो छ, इन्टरनेसनल्ली चाहिँ हजुरको गेममा चाहिँ के हुन्छ भन्दाखेरि हरेक विधामा हजुरको गाडीको एउटा भनौँ न एउटा तोकिदिएको हुन्छ कि यति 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 यसको यति स्पिड, यो गाडी यो भनेर त्यसको एउटा मोडालिटी तोकेको हुन्छ होइन। त्यो मोडालिटी अनुसार उहाँले नै गाडी प्रिपेयर गर्नुहुन्छ, उहाँहरूकै मेकानिकले प्रिपेयर गर्नुहुन्छ, सो that सबैले एउटै गाडीमा गरोस्। किनभने यहाँ हजुरको यो गेम भन्दै गर्दाखेरि पनि आफ्नै गाडी लाने त यहाँबाट मिल्दै मिलेन, तर त्यहीँको लोकल मान्छेहरूलाई पनि के मिल्दैन भने आफ्नो गाडी किन युज गर्न मिल्दैन भन्दाखेरि त्यहाँनिर प्ले गर्ने ठाउँ छ कि हजुरको फास्टेस्ट कार बनाइदिन सक्ने ठाउँ छ, मेकानिक्सको हातको कुरा हो होइन।
हो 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 हो
त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले एउटा चाहिँ डिसिप्लिनभित्र रहेर उहाँहरूकै गाडी चाहिँ त्यहाँ युज गर्न आउने हो। अब त्यो एक्सपिरियन्स भन्दै गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ एउटा एकदमै खत्रै एक्सपिरियन्स भनेको चाहिँ हामीले यहाँ राइट ह्यान्ड ड्राइभिङ गर्छौँ, त्यहाँ हामीले लेफ्ट ह्यान्ड ड्राइभिङ गर्नु पऱ्यो होइन।
हो हो
लेफ्ट ह्यान्ड ड्राइभिङ मात्रै होइन, ड्रिफ्टिङ गर्नु पऱ्यो, ड्रिफ्टिङ मात्रै होइन, स्पिडदेखि लिएर हजुरको सबै कुराहरू त्यहाँ क्यालकुलेसनदेखि लिएर अब त्यो गर्दै गर्दाखेरि त अरूहरूलाई त त्यो प्लस पोइन्ट भयो नि त।
हो
हजुरको युरोपियनहरू विदेशीहरूलाई त के प्लस पोइन्ट भयो भने they are used to with left hand driving.
हो, नयाँ भयो।
हाम्रो लागि त के भयो भने त्यो पनि हामीले ध्यान दिइराख्नु पऱ्यो। यहाँ लेफ्ट ह्यान्ड ड्राइभिङ अब हामीले यताबाट गर्थ्यौँ भने यताबाट गर्नु पऱ्यो, के हुने हो त्यो त हाम्रो फर्स्ट थियो नि त त्यहाँनिर। त्यो कुराहरू त्यो चुनौतीहरू पनि थियो, नभएको चाहिँ होइन। तर जे भयो भने त्यो चुनौतीहरूलाई लिएर जाँदाखेरि पनि एउटा गर्व थियो क्या, एउटा रमाइलो, एउटा आफ्नै हिसाबको एउटा थियो।
अब तपाईँले गर्व गर्ने कुरा भन्नुभयो, तर मलाई लागेको कुरा नि जस्तो अन्तर्राष्ट्रिय प्रतियोगिता हो नि त्यो त होइन, आफू आफ्नो प्यासनको लागि मात्रै खेल्ने होइन, त्यो त राष्ट्रको प्रतिनिधित्व गरेर जाने हो तपाईँहरू होइन।
होइन हजुर,
त्यसले चाहिँ कतिको बढी भनौँ न प्रेसर हुन्छ खेलाडीलाई?
हामीलाई यहाँबाट जाँदाखेरि नै अब हामीले प्र्याक्टिस पनि त्यही अनुसारको थियो हाम्रो प्र्याक्टिसहरू, किनभने हामी इन्टरनेसनल फिल्डमा हामी गइरहेको थियौँ होइन। अझ सजिलो के भएको थियो भने योभन्दा अघिल्लोचोटि चाहिँ हाम्रो दिप्रस सर, हाम्रो जिस्मन तुलाधर म्याम अनि हाम्रो अनिल कुमार बराल सर चाहिँ उहाँहरू तिनजना चाहिँ भाग लिइसक्नु भएको थियो। 2022मा चाहिँ हाम्रो फ्रान्समा भएको गेममा चाहिँ उहाँहरूले भाग लिइसक्नु भएको थियो। उहाँहरूले भाग लिएको हिसाबमा चाहिँ त्यहाँनिर के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अझ एक्सपिरियन्स सेयरिङ प्लस हामीले के के कुराहरूमा वर्कआउट गर्नुपर्छ यहाँनिर बाहिर जाँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुराहरूले उहाँहरूले हामीलाई एक्सपिरियन्स सेयर गरेर अलिकति ग्रुम गर्दाखेरि चाहिँ हामीलाई अलिकति त्यो भनौँ न प्रेसर अलिकति कम भएको। अनि त्यो कुराहरू चाहिँ हामीले अब यहाँबाट गइसक्दाखेरि हजुर भने जस्तो हाम्रो के अरे योगेश भट्टराई सरले आएर चाहिँ हामीलाई बिदाई गर्नुभएको थियो होइन। अब त्यो प्रेसरहरू त्यसरी क्रिएट हुन्छ कि हामीले नेपालको झन्डा राखेर प्रतिनिधित्व गरेर राष्ट्रको प्रतिनिधित्व गर्न गइरहेछौँ होइन।
राष्ट्रको प्रतिनिधित्व गरेर जाने होइन, हो।
यो त अब हामीले चाहिँ यत्तिकै खेलेर मैले मेरो प्यासनको लागि खेलेको होइन, त्यो चाहिँ मैले नेपालको लागि खेलेको भन्ने हुन्छ त्यो कुरा। अनि त्यहाँ गएर चाहिँ लेफ्ट ह्यान्ड ड्राइभिङ, अब त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको वर्ल्डको टप रेसरहरूसँगको भनौँ न हाम्रो ओरिएन्टेसन, अघिल्लो दिनको ओरिएन्टेसनदेखि लिएर सबै कुरा हेर्दाखेरि उहाँहरूको प्यासन होइन, उहाँहरूको यत्रो बच्चाहरू के सबैभन्दा चाहिँ भनौँ न इन्ट्रेस्टिङ कुरा भनेको हाम्रो देशले चाहिँ हजुरको बच्चाहरूलाई चाहिँ रेसिङमा त के हजुरको त्यो दिँदै दिँदैन, हाम्रो रुल्स एन्ड रेगुलेसन हाम्रो लले नै दिँदैन होइन।
कम्पिटिसन हो,
तर त्यहाँ भनेको हजुरको बच्चाहरू 7 इयर्स, 8 इयर्स, 10 इयर्सको बच्चाहरू त्यो कार्टिङमा जुनियर भनेर, जुनियर कार्टिङ भनेर उहाँहरूको लागि एउटा विधा छ कि त्यसमा उहाँहरू भाग लिइराख्नु भएको छ।
भिन्दैछ।
अनि त्यसपछि they are far better के भनेको उहाँहरू त अब पछिको जेनेरेसनले पनि हाम्रो पछिको जेनेरेसनले पनि त्यहाँ गएर कम्पिट गर्न गाह्रो छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्यौँ कि, किनभने त्यो लहरू चाहिँ यहाँ पनि बिस्तारै डेभलप गर्न जरुरी छ भन्छु। यदि यो विधालाई यसै गरी लाने हो होइन, यो खेललाई चाहिँ यसै गरी नै हजुरको एउटा प्लेटफर्म दिएर लाने हो भने चाहिँ हाम्रो देशमा पनि एउटा जुनियरहरूलाई चाहिँ जुनियरदेखि नै ग्रुमअप गरेर लैजाउँ न भन्ने कुराहरू चाहिँ जरुरी छ।
सानैदेखि सिकेपछि अझ उहाँहरू माथिल्लो लेभलमा पुग्दाखेरि अझ उत्कृष्ट उहाँहरूले प्रदर्शन गर्न सक्ने स्थिति बन्यो।
हो हो हो
तर हाम्रो त पछि मात्रै उपस्थिति भयो होइन, त्यहीँ पनि फरक देखियो।
पछि उपस्थिति अझ मैले भनिहालेँ, यो खर्चिलो भएको हिसाबले मैले मात्रै नभनौँ, म जस्तै धेरैवटा रेसरहरूको यही नै स्टोरी होला भन्छु क्या म।
हो।
आफ्नो सबैजना चाहिँ आफ्नो छुट्टै छ, उहाँहरूको आफ्नो पेसा छुट्टै छ र उहाँहरूले यो भनेको उहाँहरूको पेसा नै हो कि धेरैजनाको। अहिलेको केसमा चाहिँ यस्तो छ, यसलाई चाहिँ भोलिको दिनमा बिस्तारै ग्रुमअप गराउँदाखेरि चाहिँ जस्तो मैले अघि जोडे जस्तै बच्चाहरूलाई स्विमिङ सिकाउन लगिन्छ, पियानो सिकाउन लगिन्छ, त्यस्तै कार्टिङ त कुनै एउटा विधामा, सबै विधामा नेपाल जान जरुरी भएन, तर एउटा डिसिप्लिनमा त हामीले बिस्तारै अब वर्कआउट गर्न सक्छौँ भन्ने कुरा हो।
अरू ड्राइभरहरूसँग भनौँ, बाहिर जो हुनुहुन्थ्यो प्रतिस्पर्धामा उहाँहरूसँग र आफू बिचको भिन्नता चाहिँ के पाउनुभयो तपाईँले? त्यो महसुस त हुन्छ नि त आफूलाई, आफूभित्र भएको कमी कमजोरी अथवा हामी यसरी सिकेर गयो, उनीहरूले केटाकेटी उमेरदेखि सानै उमेरदेखि सिकेर गएको भन्ने हिसाबले त्यहाँ आफूलाई फरक महसुस गर्नुभयो कि भएन एज अ तपाईँ खेलाडी?
अभियसली त्यहाँ फरक महसुस भइहाल्यो। अब त्यहाँ फरक मात्रै भन्दा पनि त्यहाँ भास्ट फरक थियो होइन। उहाँहरूले अब उहाँहरू त टप रेसरहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरू त अब बाहिरको फर्मुला रेसिङहरूमा नै हुनुहुन्थ्यो। फर्मुला रेसिङहरूमा उहाँहरूको कन्फिडेन्स होइन, उहाँहरूले अब गर्ने कुराहरू नै फरक हुन्छ, उहाँहरूले अब जुन हिसाबमा प्रेजेन्ट हुनुहुन्छ त्यो कुराहरू त्यो अर्कै अर्कै सिनारियो के। जस्तो हामीले त त्यहाँ के गर्यौँ भने मैले हिजोसम्म सिकेको कुराहरूलाई मैले बेस्ट कसरी दिन सक्छु, म नेपाललाई प्रतिनिधित्व गरेर आइरहेको छु। अनि अर्को कुरा चाहिँ उहाँहरूबाट अरू एक्स्ट्रा मैले के सिक्न सक्छु, अब 4 दिन 5 दिन बस्दै गर्दा त्यो पनि त मेरो सिकाइ हो नि, मैले त्यो सिकेर त मैले ब्याक टु नेपाल आएर त मैले अरूलाई सिकाउन सक्छु नि त। त्यो हिसाबमा चाहिँ मैले त्यसलाई चाहिँ अझ बढी सिकाइ नै भनेर लिएँ।
अब तपाईँ त ब्याङ्कमा काम गर्नुहुन्छ होइन, एकदम त्यो एक किसिमको धैर्य त आफ्नै हुन्छ त्यसको होइन, खेलाडी भनेपछि फेरि त्यसमा अर्कै उथलपुथल हुन्छ होइन, यो फरक किसिमको क्यारेक्टर हो नि तपाईँको होइन, कसरी यसलाई ब्यालेन्स गरेर राख्नु भएको छ र केमा चाहिँ बढी आनन्दित महसुस हुन्छ तपाईँलाई?
हजुर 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 हजुर। यस्तो आनन्दित त अब यतापट्टि ब्याङ्क भनेको अब मेरो कर्मथलो होइन, त्यहाँ पनि मैले आफ्नो आफ्नो बेस्ट त दिनै पर्छ, किनभने मैले भनौँ न अब नुन खाइरहेको ठाउँ हो नि त त्यो त, त्यहाँ मैले मेरो बेस्ट त गर्नु नै पर्ने हुन्छ होइन। यता मेरो स्टडी पढाइको विषय हो ब्याङ्क भनेको, मैले एमबिए गरेको हो, त्यही अनुसार मैले ब्याङ्किङ सेक्टरमा जोइन गरेँ। त्यहाँ पनि मलाई अब कुनै पनि व्यक्तिले चाहिँ यस्तो रोमाञ्चक खेलहरूमा लाग्नु पर्दाखेरि उहाँको ब्याकग्राउन्ड भनेको एडभेन्चरस होइन, अलिकति थ्रिलर, अलिकति प्यासनेट हुन्छ कि, त्यो हिसाबमा चाहिँ अब ब्याङ्कमा पनि त्यो कुराहरू क्रिएट गर्न सकिन्छ। जस्तो कुनै टार्गेटहरू दिन्छ, कुनै चिजहरू दिन्छ भने त्यसलाई कसरी प्यासनेट बनाउने, कसरी थ्रिलर हिसाबमा काम गर्ने, कसरी त्यसलाई भनौँ न एउटा एडभेन्चरस रूपमा लिएर गर्ने होइन, आफूलाई दिएको भन्दा टार्गेट कसरी बढी पुरा गर्ने भन्ने हिसाबमा त्यता पनि म गरेँ भने त्यो कुरा पनि मलाई उत्तिकै रमाइलो लाग्छ। र यता आइसक्दाखेरि चाहिँ यताको प्यासन भनेको चाहिँ फेरि यताको छुट्टै छ कि, हजुरले भने जस्तो दुईवटा छुट्टै छुट्टै विधा हो, तर दुइटै चिजलाई चाहिँ एउटा एडभेन्चरस रूपमा लिएर गइरहेछ।
कसरी कहिलेसम्म एउटा सोच त बनाउनु भएको छ नि, आफ्नो बारेमा सोच्नुहुन्छ होला कहिलेकाहीँ, कहिलेसम्म मैले यसरी एकसाथ लान सक्छु जस्तो लाग्छ त?
सक्छु, किनभने यो दुइटै विषयमध्ये एउटा पनि अब भनौँ न ब्याङ्किङ पनि मलाई अलिकति चित्त नबुझेर मलाई मन नलाएर गरेको पार्ट भइदियो भए चाहिँ मैले अब एकातिर छोड्छु एकातिर गर्छु भन्ने हुन्थ्यो होला। मलाई ब्याङ्किङ करियरमा पनि त्यत्तिकै इन्ट्रेस्ट छ कि, जुन ब्याङ्किङ करियरमा मैले त्यसलाई पनि एकदम लामो नै सोचेको छु ब्याङ्किङ करियरलाई नै होइन। त्यहाँनिर त्यो पनि मेरो एकदम इन्ट्रेस्टको विषय हो र यो पनि हो। मान्छेले एकैचोटि हजुरको एउटा बिजनेसम्यानलाई लिउँ न, एकैचोटि उसको कति धेरैवटा बिजनेस हुन्छ नि, उसले 10वटा 12वटा 13वटा बिजनेसमा उसले गरिराखेको हुन्छ वर्ल्ड वाइड नै होइन। त्यो पनि यो जस्तै हो कि यहाँनिर चाहिँ मैले त अझ के गरेको छु र भन्छु कि म त एउटा मोटर स्पोर्ट्स भयो, एउटा ब्याङ्किङ सेक्टर भयो, म त अझ धेरैवटा विधामा गर्न बाँकी छ होइन। यो त जस्ट दुइटालाई भयो, दुइटालाई त म साथ लिएर नै जान्छु।
हजुर, अब लगभग हामी अन्त्यतिर छौँ होइन।
हजुर
महिलाहरूको उपस्थिति अझ धेरै होस् जस्तो तपाईँलाई स्वयंलाई पनि लाग्छ होला।
हजुर
अलिक फिजिकली पनि महिलाहरू चाहिँ केही कमजोर हुन्छन्, उनीहरूलाई शारीरिक रूपमा कमजोर भइसकेपछि अब यस्तो किसिमको एक्टिभिटीहरू अलिकति कठिन पनि हुन्छ नि त। अनि परिवारले पनि ओहो कहीँ कतै केही भइहाल्यो भने छोरीलाई भन्ने पनि हुन्छ नि त होइन, त्यो पनि चाहँदैन परिवारले।
हजुर।
अब त्यस्तोमा चाहिँ आउने इच्छा शक्ति हुनेहरूलाई अथवा अभिभावकहरूलाई तपाईँले भन्ने चाहिँ के छ?
मैले चाहिँ अब अघि पनि जोडेको थिएँ यो कुराहरू, जस्तो यदि उहाँहरूको प्यासन इच्छा छ भने चाहिँ अलिकति घरबाट पनि त्यो कुरामा चाहिँ सपोर्ट गरेर लाग्दा हुन्छ। किनभने आजको दिनमा चाहिँ हामीले विथ डिसिप्लिन विथ इन्फ्रास्ट्रक्चर नै यो गेमहरू गरिरहेका छौँ। हिजोको जस्तो चाहिँ हजुरको भनौँ न अलिकति इन्फ्रास्ट्रक्चर पनि नपुगेको हो, हिजोको जस्तो जोखिमपूर्ण छैन।
जोखिम छैन हिजो जस्तो।
हिजोको दिनमा अलिकति खेलकुद परिषदबाट पनि यो लेभलको सपोर्ट थिएन होला होइन, व्यक्ति माझमा पनि यो लेभलको क्रेज थिएन होला। अब अहिलेको दिनमा यत्रो खेलाडीहरू हजुरको इन्टरनेसनली गइरहेछौँ, यो हामी गएको एउटा फुटप्रिन्टै हेर्ने हो भने पनि यसको त हजुरको राम्रो फुटप्रिन्ट छ नि त, हामीले त यो फुटप्रिन्टै क्रिएट गरिरहेछौँ भनेको भोलिको यसको के त भन्दाखेरि इन्टरनेसनली आफूले आफूलाई रिकगनाइज गर्न सक्ने ठाउँ छ, एज अ प्लेयर इन्टरनेसनल नेपाललाई प्रतिनिधित्व गर्ने ठाउँ छ भनेपछि यसलाई पनि हामीले नराम्रो त लिन मिल्दैन, यो राम्रो सेक्टर हो।
एक किसिमले सेटिस्फाई भएर फर्किनु भएको थियो आफ्नो पर्फर्मेन्सबाट।
हो अब सेटिस्फाई भन्दा पनि अब अभियसली यहाँबाट गइसकेपछि त मैले नेपाललाई प्रतिनिधित्व गरेर गएपछि त म त्यहाँ त नेपालको झन्डा फरफराएर जितेकै हेर्न चाहन्छु नि होइन। तर अब सेटिस्फ्याक्सन त कसरी हुन्छ र, त्यो डिससेटिस्फ्याक्सन भएपछि नै यहाँ आएर
होइन, यो हदसम्म यस्ता यति किसिमको इन्फ्रास्ट्रक्चर थियो, यति समय दियो, यस्तो भएर पनि यति गर्न सकेँ भन्ने त हुन्छ नि एउटा आफूलाई सन्तुष्टिको कुरा।
त्यो लेभलको त थियो, त्यो लेभलको सन्तुष्टि त हाम्रो टिम म्यानेजर हुनुहुन्थ्यो त्यहाँनिर, एसएन डेलिगेट हाम्रो चाहिँ हाम्रो दशरथ सर भनेको हाम्रो यहाँको अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो तिमीहरूले जुन इन्फ्रास्ट्रक्चर जुन ब्याकग्राउन्ड अनुसार तिमीहरूले खेल्यौ त्यो चाहिँ एटलिस्ट हामीले चाहिँ सन्तुष्टि मान्न सक्ने ठाउँ थियो भनेर भन्नुभएको थियो होइन।
हो हो।
तर एउटा डिससेटिस्फ्याक्सन चाहिँ के थियो भन्दाखेरि अझ पनि बेटर गर्न सक्छु है भन्नेवाला थियो, त्यो नभइकन फेरि यहाँ आएर बेटर गरिँदैन कि, त्यो डिससेटिस्फ्याक्सन चाहिँ
फेरि अर्को चान्स पाउनुहुन्छ होला नि त, त्यसको तयारी के छ त?
अर्को चान्स भनेर चाहिँ नभनौँ त्यसलाई होइन, चान्सै भन्दा पनि हजुरको तयारी त अभियसली हामी सबैजना खेलाडीहरू अब त्यो इन्टरनेसनलकै लागि भन्दा पनि हाम्रो प्यासनै फलो गरेर नेसनल्ली पनि हामी खेलिरहेको हुन्छौँ। अस्ति भर्खर चितवनमा हाम्रो वुमेन्स र्याली भयो होइन, बागमती प्रदेशको अन्तर्गतमा भएको थियो, त्यो बागमती प्रदेशले चाहिँ गरेको थियो त्यसलाई, त्यो पनि हाम्रो ह्युज एकदमै राम्रो भएको थियो। त्यसमा होल वुमेनहरू मात्रै हुनुहुन्थ्यो, सबैभन्दा रमाइलो लागेको कुरा होइन, वुमेनहरू हुनुहुन्थ्यो, उहाँहरूको क्रेज पनि राम्रो थियो। यो चाहिँ हामीले चितवनमा गरेको थियौँ। अनि त्यसपछि त्यसमा हाम्रो टिएसजी र्याली र हजुरको अटोक्रस गरेको थियौँ होइन, त्यहाँ पनि राम्रो गेम भएको थियो, सञ्चालन भएको थियो होइन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अब यो राम्रै छ यो चाहिँ।
भनेपछि खेल्नेको लागि चाहिँ इन्टरनेसनल प्लेटफर्ममा होस् अथवा देशभित्रै खेल्यो भने पनि खेलाडीको एउटा गर्ने आफ्नो क्षमता देखाउने होइन, गर्ने एकै किसिमको हुन्छ त्यो सबै चाहिँ।
हजुर हजुर हजुर, इन्टरनेसनल भन्दा पनि अलि नेसनलै रूपमा पनि हजुरको यसलाई अझ बलियो बनाएर लग्यो भने पनि इन्टरनेसनल त हामीले अहिले नेपाल पनि छ भन्ने हिसाबमा प्रतिनिधित्व गर्ने भन्दा पनि नेपाललाई पनि त्यहाँनिर चाहिँ एउटा मैले अघि पनि भने फुटप्रिन्ट क्रिएट गर्ने हिसाबमा लग्ने हो होइन। तर नेसनल्ली चाहिँ यसलाई अझ फार बेटर बनाएर लान सकिन्छ। अब इन्टरनेसनली एसियन गेम्सहरूमा त हजुरको नेपालले पोडियमै ल्याउन सकिसक्यो, अब अलिकति वर्ल्ड कप लेभलमा चाहिँ हामीले अझै यसलाई वर्कआउट हामीले मात्रै होइन सबै लेभलबाट चाहिँ हजुर सरकारी लेभलबाट हो, अभियसली, हजुर हजुर हजुर।
सायद त्यही कारणले पनि आज हामी बसेर सँगै बसेर मोटर स्पोर्ट्सको विषयमा छलफल पनि गर्दैछौँ होइन, त्यसले नै तय गरेको बाटो हो।
यो चाहिँ सरकारी लेभलबाट नै यो अलिकति अघि बढ्यो भने चाहिँ अनि यसलाई चाहिँ इन्टरनेसनल्ली हजुरको वर्ल्ड कप लेभलमा पनि यसलाई चाहिँ टाढा छैन नेपाल भन्छु म चाहिँ।
तपाईँलाई भन्नै मन लागेको के छ, किनभने अब तपाईँले एउटा सोचले गर्नुभयो, अभिभावकको एक हिसाबले सुरुमा चाहना थिएन, त्यसलाई पनि जितेर गर्नुभयो होइन, काम गर्दै त्यसको लगानी भनौँ न, गाडी पालेर आफ्नो प्यासन पुरा गर्नुभयो नि त, यहाँसम्म पुग्नुभयो।
हजुर हजुर।
के लाग्छ, कहिलेकाहीँ पछुतो लाग्छ कि लाग्दैन?
पछुतो त लाग्दै लाग्दैन, पछुतो त लाग्दै लाग्दैन। अझ के लाग्छ भने यसलाई अझ मैले क्यारी फरवर्ड गरेर अझ बेस्ट बनाएर लानुपर्छ भन्ने लाग्छ होइन। आफ्नो पेसन भएको ठाउँमा पछुतो भन्ने हुँदै हुँदैन।
कुनै त्यस्तो पल आएन जस्तो भनौँ अलि बढी खर्च गर्नुपर्ने दिन होला होइन, अलि बढी समय दिनुपर्ने हुनसक्छ, अझ भनौँ इन्टरनेसनल लेभलमा जाँदाखेरि चाहिँ ओहो हामीसँग चाहिँ यो छैन, हत्तेरिका हामी त त्यसै हाम फालेर यो प्रतियोगितामा आएछौँ जस्तो भनौँ न,
हजुरको खर्च र हजुरको मनी र सेटिस्फ्याक्सनमा कम्पेरिजन गर्दाखेरि चाहिँ फेरि सेटिस्फ्याक्सन नै हाई भएर गयो कि जहिले पनि।
आइ भयो है।
त्यो कारणले गर्दाखेरि त्यो पछुतो भन्ने पार्ट चाहिँ अहिलेसम्म चाहिँ कहिले पनि लागेको छैन, भोलि पनि सायद नलाग्ला पछुतो नै चाहिँ।
हजुर, अब भोलिको दिनमा चाहिँ हामीले कसरी पाउँछौँ त प्रज्ञा कँडेललाई?
प्रज्ञा कँडेललाई हजुरले भोलिको दिनमा चाहिँ as a motor sports racer अहिले पनि त्यही नै छु होइन, त्यही नै पाउनुहुन्छ। अझ मैले चाहिँ के सोचेको छु भने मैले यो यसलाई चाहिँ एक लेभलमा लिएर गएर भोलिको दिनमा यङ्स्टरहरूलाई चाहिँ, यङ्स्टरको लागि चाहिँ अघि मैले खर्चिलो छ गाह्रो छ भन्दै गर्दाखेरि मैले केही गर्न सकेँ भने आफूभन्दा पछिको पुस्ताको लागि चाहिँ त्यसलाई चाहिँ कसरी त्यसमा वर्कआउट गर्ने, उहाँहरूलाई कसरी ग्रुम गराउने होइन, त्यो लङ टर्ममा हेर्दाखेरि चाहिँ मैले उहाँहरूको लागि केही गरेर यहाँबाट रेसर्सहरू क्रिएट गर्न सक्ने वातावरणहरू चाहिँ not only me, हाम्रो इन्टायर टिमले, अहिलेको टिमले गर्न सक्नुभयो भने चाहिँ त्यसलाई चाहिँ म बेस्ट मान्छु। मैले चाहिँ त्यसरी सोचेको छु।
हस्, धन्यवाद यो समय साथको लागि, अझै धेरै सफलताको शुभकामना तपाईँलाई।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस्।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले मोटर स्पोर्ट्स र नेपालमा त्यसको स्कोप र नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय प्लेटफर्ममा सहभागिता जनाएको विषयलाई छलफल गर्यौँ। आजलाई कार्यक्रम इस्यु अफ the day यति नै, बिदा पाउँ, नमस्ते।